प्रहरीले सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने विरुद्ध अनुसन्धान सकेर रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। प्रहरीका पूर्व डीआईजी छविलाल जोशी लगायत 5 जना पनि प्रतिवादी रहेको मुद्दाको फाइल बुझाइएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। अनुसन्धान प्रतिवेदनमा 1 अर्ब 51 करोड बिगो माग दाबी गरिएको छ। 51 जनालाई प्रतिवादी बनाउन माग गरिएकाहरूमा रविसँगै नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी लगायत छन्। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएपछि अब प्रक्रिया के हुन्छ भनेर धेरैले चासो राखेको पाइन्छ। प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाहीका लागि माग दाबी गर्दै प्रतिवेदन तयार पारेको हो। कास्कीको सूर्यदर्शन सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अनियमितता भएको प्रकरणमा संलग्न पुष्टि हुने निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाएको हो। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर जथाभावी खर्च गरिएको देखिएको प्रहरीको दावी छ। यस्तोमा उनी ठगीमा संलग्न रहेको पुष्टि हुने पर्याप्त आधारहरू भेटिएको प्रहरीको दावी छ। प्रहरीले अनुसन्धानका क्रममा लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेक पनि बरामद गरेको छ। यसलाई लामिछाने सहकारी ठगीमा संलग्न बलियो प्रमाण मानिएको छ। प्रहरीका अनुसार गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएर सोधपुछ गरिएको थियो। त्यस क्रममा उनका तत्कालीन साझेदार प्रहरीका पूर्व डीआईजी जोशीलाई समेत जिम्मेवार बनाउनु पर्ने भनिएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा उल्लेखित फौजदारी कसुरहरूको अनुसन्धान प्रहरी अनुसन्धानकर्ताबाट हुन्छ। सोही अनुसार रविलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरेको छ। कसुरको अनुसन्धान सम्बन्धित अनुसन्धान अधिकारी र सरकारी वकिल बीचको समन्वय र सहयोगबाट सम्पन्न गरिने व्यवस्था छ। प्रहरीले यही प्रतिवेदन रायसहित सरकारी वकिल कार्यालयलाई बुझाएको छ। अनुसन्धान अधिकारीबाट अनुसन्धानको कार्य सम्पन्न भए पश्चात अभियोजन सम्बन्धी निर्णयका लागि सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन पठाउने काम भएको हो। अब सरकारी वकिलले महान्यायाधिवक्ताबाट प्रत्यायोजित अधिकारको अधीनमा रही मुद्दा चल्ने वा नचल्ने सम्बन्धी निर्णय गर्नेछन्। प्रहरीले 3 मुद्दामा कारबाहीको माग गर्दै प्रतिवेदन बुझाए पनि मुद्दा नचल्ने निर्णय गर्न सक्छन्, तर त्यो सम्भावना भने कम छ, किनकि रविमाथि पटक पटक म्याद थपेर लामो समय हिरासतमा राखिएकाले पनि मुद्दा नै चल्ने आकलन गरिएको छ। यसरी प्रहरीबाट प्राप्त मिसिल अध्ययन गर्दा सबुत प्रमाणका आधारमा मुद्दा चलाउनु पर्ने देखिएमा कसुर र सो कसुरमा हुने सजायको मागदाबी सहितको मुद्दा चलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्नेछ। सरकारी वकिलको निर्णयका आधारमा सम्बन्धित अनुसन्धान अधिकारीले अभियोग पत्र तयार गरी अदालतमा मुद्दा दायर गरिन्छ। सोही अनुसार सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ। सरकारी वकिल कार्यालयले भने पुस 5 गतेभित्र जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर गर्नेछ। हिरासतमा राखेर अनुसन्धानका लागि अब एक दिन बाँकी छ। यसबीचमा फेरि 4 दिन म्याद थपिने सम्भावना छ। कास्की हिरासतमा रहे पनि अनुसन्धानका क्रममा रविलाई यसअघि रूपन्देही, काठमाडौँ, चितवन र पर्सा पुर्याएर बयान लिइएको थियो। छविभन्दा रवि 25 दिन ढिलो पक्राउ परेका थिए, तर जोशी पक्राउ परेको दिनबाटै रविको पनि म्याद मिलान गरिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाइने व्यवस्था छ। यसकारण छवि, रवि र अन्य 3 जना लीला पक्षाई, रामबहादुर खनाल र कृष्ण गुरुङ विरुद्ध पनि पुस 5 भित्रै कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने बाध्यता प्रहरीसँग छ। अभियोजना अदालतमा दर्ता भएको भोलिपल्ट थुनछेक बहस सुरु हुनेछ। थुनछेक बहसमा रविलाई थुनाबाट निकाल्ने कि थुनाभित्रै राखेर अनुसन्धान गर्ने भन्ने विषयमा बहस हुनेछ। यदि पुस 4 गते सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गरेमा पुस 5 गतेबाट थुनछेक बहस सुरु हुनेछ। यदि पुस 5 गते भन्दा पछि हिरासतमा राख्न मिल्ने छैन, किनकि छविसँगै रविको पनि म्याद मिलान गरेर अनुसन्धान भएको छ। छवि पक्राउको 90 दिन पुगिसकेको हुनेछ। अदालतबाट दोषी ठहर नहुन्जेल निर्दोष मानिने हुँदा मुद्दा फैसला नहुँदै किन थुनामा राख्ने? फैसला गरेपछि एकैपटक कैदमा हाले हुँदैन भन्ने कतिपयलाई लागेको छ। कि ठूलो रकम धरौटी लिई धरौटीमा छाडे पनि हुन्छ भन्ने एक थरी विचारधारा पनि हुन सक्छ। तर फौजदारी कार्यविधिको दफा 67(1) ले गरेको 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा थुनामा राखी पूर्वपक्ष गर्नुपर्ने व्यवस्था छ। अहिले रविमाथि 3वटा मुद्दा छ, जसमा कैद सजाय 3 वर्षभन्दा माथि दाबी गरिएको बताइन्छ। यसकारण उनी पूर्वपक्षका लागि जेल चलान हुन सक्छन्। यदि त्यसो नभए धरौटी वा तारेखमा रिहा हुन पनि सक्नेछन्। यदि प्रमाणहरू कमजोर देखिएमा अदालतले तत्काल रिहा गर्न सक्छ।